रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र मोहम्मद असलम। आदरणीय श्रोता, आज मे 1 तारिक अर्थात अन्तर्राष्ट्रिय श्रमिक दिवस। यो दिवस संसारभरका मजदूरहरूले विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउँदैछन्। श्रमिकहरूको पेशागत मर्यादा, सम्मानको प्रत्याभूति तथा अधिकार स्थापित भएको दिनको रूपमा आजको यो दिन मनाउने गरिन्छ। सन् 1886 मे 1 मा अमेरिकाको शिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको नारासहित भएको मजदूरहरूको आन्दोलनको सम्झना गर्दै नेपालमा श्रमिक सम्बद्ध संगठनहरूले पनि यो दिवस मनाइरहेका छन्। नेपालमा श्रमिकहरूको अवस्था कस्तो छ? प्रविधिको विकाससँगै श्रमिकहरू विस्थापित हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै कस्ता कार्यक्रमहरू अगाडि बढाउँदैछन्? नेपालका श्रमिकहरूले श्रमिक अधिकार तथा पर्याप्त मात्रामा ऐन कानून पाउन सकेका छन् कि छैनन्? तिनीहरूको कार्यान्वयनको पाटो कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कांग्रेसका केन्द्रीय उपाध्यक्ष राधिका कुइकेल र नेपाल ट्रेड युनियन महासंघ जी फण्डका उपाध्यक्ष सीता लामा। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, यहाँहरूलाई पनि हार्दिक हार्दिक अभिवादन र अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा शुभकामना।
हजुर, मैले जी फण्डका उपाध्यक्षबाट कुराकानीको शुरूआत गरे। यहाँहरू अहिले संयुक्त ट्रेड युनियन भएर पनि काम गरिराख्नु भएको छ, सबै ट्रेड युनियन सम्बद्ध संगठनहरू एक पनि हुनुभएको छ। यसका बावजुद पनि यहाँहरू आफ्नो विचारको आधारमा पनि अलग हुनुहुन्छ। अहिले जी फण्डले आफ्ना कार्यक्रमहरूलाई कसरी अगाडि बढाउँदैछ, श्रमिकका मुद्दालाई कसरी हेर्दैछ?
हजुर, यद्यपि जेटिसिसी भए पनि संयुक्त रूपमा हामीले एउटा प्लेटफर्म बनाए पनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनमा चाहिँ हामीले अलग अलग मनाइरहेका छौँ। अब त्यहाँ मेरो सहकर्मी मित्र अब एनटिसीको उपाध्यक्ष राजीव पनि हुनुहुन्छ, उहाँहरूले आज बिहान सम्पन्न गर्नुभयो भने अब अहिले हामी 10 बजेबाट तयारी गर्ने जमर्कोमा छौँ। साझा श्रमिकको सवालहरूलाई लिएर हामीले कतिपय विषयवस्तुमा साझा रूपमा आवाज उठाउनु पर्ने हुन्छ भने कतिपय सवालहरूमा हामीले आफ्नो चाहिँ नि सङ्गठन मार्फत पृथक ढङ्गले उठाउनु पर्ने हुन्छ। आज चाहिँ हामीले यो वर्षको मे दिवस चाहिँ परिपूर्ण लोकतान्त्रिक गणतन्त्रको निरन्तरता, श्रमजीवीको सम्मान, समृद्ध र सृजनशीलता भन्ने मूल नाराका साथ देशभरि मनाउन गइरहेका छौँ। सातैवटा प्रदेशमा मनाउन गइरहेका छौँ। सातैवटा प्रदेशको करिब 50वटा जिल्लाहरूमा हामीले चाहिँ यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन गइरहेका छौँ। उपत्यकाको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका केन्द्रित गरेर आज हामीले प्रदर्शनी मार्गमा चाहिँ भेला भएर हामीले नगर परिक्रमा गरिसके पश्चात भ्रिकुटी मण्डपको बगैँचामा चाहिँ हामी सभा गर्नेछौँ। यो हामीले अहिले यो किन चाहिँ परिपूर्ण लोकतान्त्रिक गणतन्त्रको निरन्तरता भनिरहेका छौँ भन्दा श्रमजीवी वर्गहरूको हक अधिकारको विषयवस्तुलाई लिएर बग्रेल्ती हामी कानुनमा पाउनेछौँ। 2000 नेपालको संविधान 2072ले पनि मौलिक हकमा थुप्रै कुराहरू राखिदिएको छ। संविधानको धारा 34मा श्रमको हक भनेर राखिदिएको छ। हामीसँग ट्रेड युनियन ऐन छ, श्रम ऐन छ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनदेखि भारीका भारी ऐन कानुनहरू छन् त।
हजुर
तर ती भएका ऐन कानुनहरू व्यवहारमा कार्यान्वयन नभइरहेको र भइरहेका ऐन कानुनहरू कार्यान्वयन गर्नुको साटो उल्टो क्रमशः श्रमजीवी वर्गहरूको अधिकार पनि खोसिँदै गइरहेको परिप्रेक्ष्यमा कसरी चाहिँ यो श्रमजीवी वर्गहरूलाई उत्थान गर्ने, कसरी श्रमजीवी वर्गहरूको जीवनमा समृद्धि ल्याउने, सृजनशीलता कसरी कायम गर्ने भन्नेतर्फ चाहिँ नि सम्बन्धित तह र तबकाको ध्यान नगएको कारणले गर्दा त्यसलाई चाहिँ नि त्यतातिर तर्फ यसलाई चाहिँ अलिकति यो श्रमजीवी वर्गहरूलाई हामीले ध्यान दिनु पर्दैन भन्ने किसिमको चाहिँ अलिकति बुझाइ हेराइ दृष्टिकोण र व्यवहार त्यस्तै किसिमको भएको र अलिकति हेरेको दृष्टिकोणले पनि हामी श्रमजीवी वर्गहरूलाई हेरिरहेको कारणले गर्दा खबरदार त्यसो होइन, श्रमिकहरू भनेको राष्ट्र निर्माणको धरोहर हो, श्रमजीवी वर्गहरू भनेको आर्थिक विकासका मेरुदण्ड हो।
हजुर
त्यस कारणले गर्दा सम्बन्धित सरकारवालाहरू हामी श्रमजीवी वर्गहरूको अभिभावक भनेको राज्य हो। त्यस कारणले गर्दा यो श्रमजीवी वर्गहरूलाई आर्थिक विकासको मेरुदण्डको रूपमा हेर्नुपर्छ भनेर यसलाई आवाज दह्रो बनाउनको लागि आज हामीले चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस यसरी रोडमा उत्रेर मनाउँदैछौँ।
हजुर। यसै गरी हामीसँग नेपाल ट्रेड युनियन कांग्रेसका उपाध्यक्ष राधिका कुइकेल हुनुहुन्छ। राधिकाजी, नेपाली कांग्रेस नजिकको संगठन यहाँहरू होइन, ट्रेड युनियन कर्मीहरू हुन्छ, यहाँहरू कसरी मनाउँदै हुनुहुन्छ?
धन्यवाद यहाँलाई, जसले हामीलाई आज यो श्रमिक दिवसको अवसरमा जोडेर केही कुराहरू गर्न दिनुभएको धन्यवाद। हामी चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसले आज उपत्यकामा हिमालय होटलबाट र्याली लिएर स्टाफ कलेजमा कोर सभा गर्दैछौँ र हाम्रो नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा र हाम्रा वरिष्ठ नेता शेखर कोइरालाज्यूले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। हामीले सातैवटा प्रदेशमा र्याली लगायत सभाहरू गर्दैछौँ र हाम्रो उपाध्यक्ष लेभलमा सबै साथीहरूले त्यहाँ केन्द्रबाट प्रतिनिधित्व गर्ने क्रममा हुनुहुन्छ।
हजुर
लुम्बिनी प्रदेशमा छु र यहाँबाट हामी ठुलो र्याली सहितको कार्यक्रम गर्दैछौँ। हामीले यसपालि नेपाल ट्रेड युनियन काङ्ग्रेसले अन्तर्राष्ट्रिय नाराका साथमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले एउटा छुट्टै नारा पनि बनाएर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र हामीले नारा राखेका छौँ आन्तरिक रोजगारी र सामाजिक सुरक्षा हाम्रो अभियान, सामाजिक न्याय सहितको समृद्ध राष्ट्रको निर्माण भनेर हामीले एउटा नारा पनि तयार गरेका छौँ। आज यो देशभरि यही नाराका साथ नेपाल ट्रेड युनियन काङ्ग्रेस अगाडि बढिरहेको छ।
हजुर
हामीले राखेको यो आन्तरिक रोजगारी भन्ने शीर्षकै राखेर हाम्रो नारामै राखेर हामी गइरहेको छौँ र हामीले अब देशमा रोजगारीको सिर्जना गरेर युवा लक्षित कार्यक्रमहरू नल्याउने हो भने आज देशको सयौं युवाहरू चाहिँ हजारौं युवाहरू दिनका दिन लस्कर चाहिँ बाहिर खाडीमा गएर आफ्नो श्रम बेचिरहेका छन्। उहाँहरूको न त सामाजिक सुरक्षाको ग्यारेन्टी छ, न देशमा रोजगारी छ, न विदेशमा गएका छन्। कतिपय बाकस चाहिँ दिनको दुईवटा बाकस चाहिँ एयरपोर्टमा आइरहेको अवस्था छ भने यी अवस्थाहरूलाई रोक्नको लागि यसपालि नेपाल ट्रेड युनियन काङ्ग्रेसले एउटा नारा नै लिएर अभियानको रूपमा जानुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। र अर्को कुरा हामीले सामाजिक सुरक्षा धेरै तामझामका साथ लिएर आयौँ र यो नेपाल ट्रेड युनियन काङ्ग्रेसले र लक्ष्मण बहादुर बस्नेतको पालादेखि नै उहाँले चाहिँ उठाउँदै आउनुभएको यो सामाजिक सुरक्षाको मुद्दा आज लागू त गरेको छ, ल्याएका छौँ, तर त्यो कार्यान्वयनको पक्षमा चाहिँ हामीले केही कामहरू अगाडि बढाए पनि सन्तुष्टजनक कार्यक्रम अगाडि बढाउन सकिरहेको अवस्था नभएकोले सामाजिक सुरक्षा औपचारिक क्षेत्रमा लागू गर्नुपर्छ भन्ने हाम्रो मूल एजेन्डाका साथ हामी अगाडि बढिरहेका कुरा यहाँलाई मैले अवगत गराउन चाहेँ।
हजुर
र जहाँ जहाँ श्रमिक छन् त्यहाँ चाहिँ समृद्धि हुन्छ, जहाँ श्रम गरिँदैन समृद्ध हुँदैन। यो देश समृद्ध हुनको लागि श्रमिकहरू नै हुनुपर्छ, श्रमिकहरूलाई चाहिँ न्याय हुनुपर्दछ भन्ने कुरा नै हाम्रो चाहिँ मूल मुद्दाको रूपमा रहेको छ।
हजुर। म सीताजीतर्फ गएँ। अब यहाँहरू अहिले पनि पूर्ण लोकतन्त्रको निरन्तरताको कुरा गरिराख्नु भएको छ र श्रमिक दिवस मनाइराख्नु भएको छ।
हजुर।
आज हामीसँग दुईटा ठूला संगठनका उपाध्यक्षहरू, महिला उपाध्यक्षहरू हुनुहुन्छ र खास गरेर महिलाको क्षेत्रलाई पनि यहाँले विशिष्ट रूपमा हेरिराख्नु भएको छ, किनभने यहाँ आफैमा पनि महिला कमिटिको अध्यक्ष हुनुहुन्छ। यहाँहरू जहिले पनि राजनीतिक पार्टीप्रति यहाँहरूको गुनासो हुन्छ, राजनीतिक पार्टीहरूलाई हामीले सहयोग गर्यौं तर उहाँले हामीलाई सहयोग गरेन, अप्ठ्यारो पर्दाखेरि राजनीतिक पार्टीले हामीलाई प्रयोग गरे, हाम्रा कुराहरू सुनिएन भनेर यहाँहरू जहिले पनि चाहिँ गुनासा गर्नुहुन्छ होइन। यो कुरा आउँछ पनि, यहाँहरू मात्र नभएर अन्य संगठनले पनि यस्तै आइरहेका छ। श्रमिकहरू मारमा परे, श्रम आयोगका कुराहरू हो अथवा सामाजिक सुरक्षा पनि पूर्ण रूपमा लागू भएन, सबै श्रमिकहरूले चाहिँ सम्मानजनक हिसाबले वेतन पाउन सकेनन् भन्ने कुराहरू गर्नुहुन्छ। तर फेरि कार्यक्रमहरूमा जाँदाखेरि राजनीतिक रूपमा विभाजन हुनुहुन्छ। तपाईँहरू एक भएर किन जान सक्नुहुन्न श्रमिक संगठनहरू आफ्ना मुद्दाहरूमा? हुन त मैले त जोडिहालेँ, हुन त यहाँहरू संयुक्त ट्रेड युनियन बनाएर गइराख्नु भएको छ, तर पनि विभाजित मानसिकता छ नि।
हामी एक भएर गएको हो। गत साल हामीले संयुक्त रूपमा नै मेडे मनाएका थियौँ। यसपटक चाहिँ हामीले अलग अलग मनाएका हौँ। कहिले हामी संयुक्त रूपमा मनाउँछौँ, कहिले हामी अलग अलग मनाउँछौँ। अहिले भर्खरै पनि हामीले हाम्रो महासङ्घहरूले मेडे मनाउँदा हामीले हाम्रो नाराहरू अभिव्यक्त गऱ्यौँ। नाराबाट नै यहाँ लगायत संसारभरिबाट सुनिराख्नु भएको श्रोताहरूले पनि बुझिसक्नुभयो होला, किन भन्दा के कुरामा फोकस गर्ने भन्ने कुरो आफ्नो महासङ्घको उद्देश्यमा पनि भर पर्छ। त्यस कारणले गर्दाखेरि यसपटक हामीले छुट्टा छुट्टै मनाएका हौँ। र अर्को यहाँले भन्नुभएको कुरा राजनीतिक दल भनेको राजनीतिक दललाई किन हामीले चाहिँ भनिरहेका छौँ भन्ने सन्दर्भमा यो देशको सत्ता सञ्चालन गर्ने भनेको यिनै राजनीतिक दलबाट चाहिँ निर्वाचित भएर जानुभएको जनप्रतिनिधिहरूले होस्, चाहे त्यो केन्द्रीय सरकारमा होस्, चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो स्थानीय तहको सरकारमा होस्, मन्त्री, प्रधानमन्त्री, सांसद बन्ने, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य बन्ने भनेको त अनि उहाँहरू नै हो नि त। त्यस कारणले गर्दा देशको नीति निर्माण गर्ने, देशलाई पनि कुन चाहिँ दिशातर्फ लैजाने भन्ने देशरूपी गाडी हाँक्ने स्टियरिङ त उहाँहरूको हातमा भएको कारणले गर्दा उहाँहरू हाम्रो अभिभावक पनि हो र उहाँहरूले नै यी कुराहरूलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। ऐन कानुन बनाउनु पनि उहाँहरू नै हो, बनाएको ऐन कानुनलाई कार्यान्वयन गर्नुपर्छ भनेर सिस्टममा लिएर आउने र ट्र्याकमा ल्याउने पनि उहाँहरू नै हो। त्यस कारणले गर्दा जिम्मेवार उहाँहरू भएको कारणले गर्दा उहाँहरूलाई जिम्मेवार बन है। श्रमजीवी वर्गहरूलाई दिएको अधिकारहरू, कानुनहरू सामूहिक सौदाबाजी मार्फत हामीले प्राप्त गरेका श्रमजीवी वर्गका हक अधिकारका कुराहरू क्रमशः चाहिँ खोस्दै गइरहेको छ, खोसिरहेको छ। उदाहरणको लागि होटल क्षेत्रमा हामीले लामो लडाईँ लडिसके पश्चात हामी ट्रेड युनियन कर्मीको लडाईँ पश्चात चाहिँ प्राप्ति गरेको 10% सेवा शुल्क खोसियो नि त, अदालतबाट खोसियो। यसै गरेर ब्याङ्किङ सेक्टरमा काम गर्ने श्रमजीवी वर्गहरूलाई चाहिँ यो ट्रेड युनियन ऐन लाग्दैन है, ट्रेड युनियनले छुँदैन है भनेर त यसरी श्रमजीवी वर्गहरूको अधिकार क्रमशः खोसिँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी सुसूचित हुनुपर्छ। मुलुक गणतन्त्रमा आइराख्दाखेरि पनि श्रमजीवी वर्गको जीवनमा र श्रमजीवी वर्गको कार्यथलोमा प्रजातन्त्रै नरहने स्थिति जन्मियो नि त। त्यसरी यो चुनौतीको रूपमा भएको कारणले गर्दा हामीले चाहिँ परिपूर्ण लोकतान्त्रिक गणतन्त्रको निरन्तरता भयो भने मात्रै श्रमजीवी वर्गको सम्मान हुनेछ, श्रमजीवी वर्गको जीवनमा समृद्धि आउनेछ र सृजनशीलता पनि कायम हुनेछ भन्ने कुरालाई फोकस गरेको। त्यस कारणले गर्दा यो हामीले चाहिँ नि सम्बन्धित तह र तबकालाई हाम्रा चाहिँ नि राज्यलाई चाहिँ जिम्मेवार बनाउनको लागि हामीले झकझकाइरहेका छौँ, हामीले भनिरहेका छौँ। अब यो वर्ष भनेको ज्याला पुनरावलोकन गर्ने वर्ष पनि हो। सरकारले न्यूनतम वेतन रु 17,300 निर्धारण गरिदिएको छ। त्यो रु 17,300ले एउटा मजदुरको चुलो बल्छ त? छातीमा हात राखेर हामीले सोच्ने हो भने, गम्भीरतापूर्वक मनन गर्ने हो भने त्यसले बाँच्नै पुग्दैन एउटा मजदुर
यो कुरा त यहाँले हेर्ने हो नि त, यहाँ नेतृत्व गर्ने, यहाँहरू संगठनको भूमिकामा बस्ने, अनि फेरि यहाँले गुनासा गर्ने ठाउँ त भएन नि।
हो। हामीले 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 हजुर हामीले यो कुराहरू उठाइरहँदाखेरि, हामीले यी कुराहरू भनिरहँदाखेरि अनि श्रम निरीक्षण गर्ने जिम्मा त सरकारको अङ्गहरूले होला नि त। हामीले त यो दिनु पर्यो, लागू गर्नु पर्यो भनेर भन्ने, अनि दिनु पर्यो भन्दाखेरि चाहिँ अनि रोजगारदाताले दिन आनाकानी गर्ने, अनि रोजगारदाताले दिए कि दिएन भनेर चाहिँ नि ट्रेड युनियनहरूले उठाएको मागलाई चाहिँ नि कार्यान्वयन भएको छ कि छैन भनेर त श्रम निरीक्षण गर्ने सिस्टम छ नि त। श्रम निरीक्षण गर्नु पर्यो, हेर्नु पर्यो, त्यो कुराहरू नहेरिरहेको।
महेन्द्र फेरि राधिका तीतर्फ गए। हजुर
त्यसै गरेर चाहिँ नि त्यो ठाउँमा चाहिँ नि ट्रेड युनियन राइट्सहरू चाहिँ नि त्यो पाएको छ कि छैन, श्रमिकहरूको अधिकार उल्लङ्घन भएको छ कि, श्रमिकहरूमाथि चाहिँ अन्याय अत्याचार भएको छ कि छैन, व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी चाहिँ नि अब कमिटी बनाऊ भनेको छ, नीति बनाऊ भनेको छ, श्रमिकहरूको चाहिँ नि हक अधिकारको कुरा गरेको छ, अनि योगदानमा आधारित सामाजिक सुरक्षाहरूलाई चाहिँ नि त्यहाँ जोडाऊ है, सबै योगदानमा आधारित सबै श्रमजीवी वर्गहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा त्यसको दायराभित्र ल्याउनु है भनेर चाहिँ संविधानले नै भनिदिएको छ।
हजुर
अस्ति भर्खर पनि अब राजपत्रमा आइसकेको छ, वैशाख 1 गते घोषणा गरेर यी जम्मै कुराहरू भनेको ऐन कानुनमा लेखिदिएको कुरा हो र ऐन कानुनमा लेखिदिएको कुरालाई चाहिँ श्रम कार्यालयले श्रम निरीक्षण गरेर हरेक वर्षको पुस मसान्तभित्र चाहिँ त्यो श्रम अडिट चाहिँ प्रतिवेदन पेश गर्नुपर्छ। हामीले त्यो ट्रेड युनियनहरूले सम्बन्धित कार्यक्रममा बनेका संगठनहरूले पनि हामी ट्रेड युनियन महासंघहरूले पनि यो गर्नुपर्छ भनेर झकझकाइराख्दाखेरि पनि नगरिरहेको परिप्रेक्ष्य छ।
हजुर सीताजी, म यहाँसँग फेरि आउँछु। अब हजुर, हामीसँग राधिका कुइँके पनि हुनुहुन्छ।
त्यस कारणले गर्दा श्रमजीवी वर्गहरू अधिकारबाट वञ्चित हुँदै, अधिकार खोसिँदै, कुण्ठित भएर चाहिँ नि बाँच्नुपर्ने अहिलेको चाहिँ नि विवश परिस्थिति हो, बाध्यकारी परिस्थिति हो। त्यस कारणले गर्दा सम्बन्धित तह र तबकालाई राज्यलाई जिम्मेवार बनाउनु पर्ने हाम्रो पनि कर्तव्य, हाम्रो पनि अधिकार हो भनेर आजको दिनमा हामीले सेलिब्रेसन गर्न गइरहेका छौँ।
हजुर राधिकाजी, मैले यही प्रश्न यहाँसँग राखेँ। यहाँहरूले चाहिँ राजनीतिक पार्टीप्रति गुनासा गर्नुहुन्छ होइन? अहिले चाहिँ यहाँ दुवै पार्टीको संयुक्त सरकार पनि छ, यहाँहरू सम्बद्ध ट्रेड युनियनको खास गरेर आस्था राख्ने संगठनको पनि, तर पनि यो व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन भन्नुहुन्छ। लामो समयदेखि ट्रेड युनियन कमिटी उठाउँदै आएको आन्तरिक रोजगारी र सामाजिक सुरक्षाका कुराहरू अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। अब मैले जोड्न खोजेको राजनीतिक पार्टीहरूसँग यहाँहरूको निकटता हुन्छ, व्यवहार व्यक्तिगत हुन्छ, तर सबै मजदुरले त्यसको अनुभूति गर्न पाएका छैनन्। यो किन तलसम्म जान सकिरहेको छैन?
होइन, धन्यवाद यहाँलाई। मैले सीताजीको पनि कुरा सुने, त्यसलाई नदोहोऱ्याइकन कुरा गरिरहँदाखेरि यस्तो छ, हामीले राजनीतिक दलप्रति कुनै त्यस्तो खालको गुनासो गरेको चाहिँ होइन, हामीले माग गरेको हो, हाम्रा अधिकारहरू सुनिश्चित गरिदिउँ भनेको हो। तर भनिरहँदा कार्यान्वयन गर्ने पक्ष भने त सरकारी निकाय नै हो नि त। हामीले हिजो नेपालको यो आन्दोलन आजसम्म यहाँ आइपुग्दा र यो प्रजातन्त्र र लोकतन्त्र प्राप्त गर्दाखेरि मजदुरहरूले चाहिँ धेरै ठुलो सङ्घर्ष गरेका छन्, राजनीतिक दललाई धेरै ठुलो सहयोग गरेका छन्। जब राजनीतिक दल चाहिँ त्यो स्थानमा पुगे, आज चाहिँ सबैभन्दा ठुलो पार्टीको रूपमा काङ्ग्रेस र एमाले नै छ भनिसकेपछि आज पनि हाम्रा नेताहरू चाहिँ हाम्रो श्रमिक पक्षमा उत्रेनन् भन्ने मात्रै हाम्रो चाहिँ एउटा गुनासो हो। अरू गुनासो हामीले राज्यसँग केही गरिरहेका छैनौँ। हामीले बनाएको ऐनलाई कार्यान्वयन गर, हाम्रो गुनासो त्यही मात्रै हो। हामीले श्रम ऐन बनायौँ, आज तपाईँको ब्याङ्क वित्तीय क्षेत्रको लागि श्रम ऐन लागू नहुने भनेर अस्ति भर्खर फैसला गरिदिएको छ सर्वोच्चले। यसरी चाहिँ जुन ठुलो आन्दोलनबाट प्राप्ति गरेका अधिकारहरूलाई आज हाम्रै पार्टीका नेताहरूले चाहिँ कुण्ठित गरेर चाहिँ त्यो ऐन कानुन चाहिँ विपरीत फैसलाहरू गरिएको छ, यसप्रति हाम्रो गुनासो हो। त्यसै गरेर आज चाहिँ शिक्षकले एउटा ठुलो चाहिँ 29 दिनसम्म एउटा आन्दोलन गर्यो, त्यो आन्दोलनलाई दबाउन धेरै प्रयासहरू पनि भए, तर उनीहरूको माग भनेको चाहिँ एउटा के थियो भन्दा शिक्षा ऐन लागू गर, जुन हिजो चाहिँ नि लागू भएका ऐनलाई कार्यान्वयन गर र त्यो पुरानो ऐनले चाहिँ हामीलाई चाहिँ समेटेन, हाम्रा मुद्दाहरू समेटेनन्, हाम्रा चाहिँ शिक्षकहरू चाहिँ थाहै हुनबाट वञ्चित भए, धेरै लामो समयसम्म थाहै खुलेन र हामीले यत्र समय रगत र पसिना बगायौँ, तर हाम्रो लागि चाहिँ नि एउटा ऐन लिएर आएर हामीलाई चाहिँ एउटा हाम्रो पहिचान देऊ भनेर भनिरहँदाखेरि चाहिँ उहाँहरूको चाहिँ दमनकारी नीति गरेर आज चाहिँ यो सहमति बल्ल बल्ल भएको छ, त्यही पनि कार्यान्वयन हुने कुरामा चाहिँ नि हामी सबैजना शङ्काको घेरामा छौँ भनिसकेपछि आज ब्याङ्क वित्तीय क्षेत्रलाई त्यसै गरेको छ, शिक्षकहरूको त्यही खालको छ। अर्को कुरा तपाईँलाई भनौँ, यो सङ्घीय संरचना चेन्ज भएको यति लामो समय भइसक्यो र पनि तपाईँको चाहिँ निजामती ऐन आइरहेको अवस्था छैन।
होइन, तपाईँहरू राधिकाजी मैले जोड्न खोजेँ, यहाँहरू बैंक वित्तीय क्षेत्रहरू होइन, जो व्हाइट जबका कुरा गर्नुहुन्छ, तर जो एउटा गिटी कुट्छ, सामान्य दैनिक भारी बोक्छ, त्यस्ता श्रमिकको पक्षमा श्रमिक संगठन लाग्न सक्दैनन्, किन लाग्दैनन् भने?
निजामती ऐन हजुर हजुर मैले भन्दैछु, सुन्नुहोस्, हामी चाहिँ तपाईँको यो औपचारिक सेक्टर भन्दा पनि अनौपचारिक सेक्टरकै श्रमिकहरूको कामको लागि हामीहरू बसिरहेको अवस्था हो। यहाँ अघि चाहिँ यहाँ एउटा न्यूनतम ज्यालाको कुरा उठ्यो, हामीले यो न्यूनतम ज्याला होइन, अब यो ज्याला चाहिँ जीवन जिउन पुग्ने ज्यालाको नाम पनि परिवर्तन गरेर हिँड भनिरहेको अवस्थाहरू छ र त्यो न्यूनतम ज्याला चाहिँ निर्धारणको लागि चाहिँ बसिरहँदाखेरि हामीलाई चाहिँ जहिले पनि सरकारले चाहिँ सानो साइजमा घोषणा गर्ने, त्यो घोषणा गरेको पनि कार्यान्वयन नगर्ने अवस्थाहरू चाहिँ हामीसँग सिर्जना छ भने हामीले यो 85% भन्दा बढी अनौपचारिक सेक्टरको श्रमिकहरूकै आवाज बुलन्द गर्नको लागि हामीहरू लागिरहेको हो। यसको लागि श्रम ऐनमा सुरक्षित गर्दा गर्दै पनि अब स्थानीय तहमा चाहिँ नि श्रम पञ्जीकरण हुनु पर्यो भन्ने हाम्रो सबैभन्दा ठुलो माग छ। त्यो त राज्यले गर्ने हो नि त। राज्यलाई हामीले भनिरहेका छौँ कि एउटा श्रम डेस्क हरेक स्थानीय निकायमा श्रम डेस्कको चाहिँ राखियोस् र त्यहाँबाट चाहिँ श्रमिकहरूको मुद्दाहरू सुनियोस् र त्यहाँ निरीक्षण प्रणाली चाहिँ होस् र श्रमिकहरूको दर्ताको लागि चाहिँ अगाडि बढाउँ भनेर भनिँदा अहिले पालिकाहरू कतिपय पालिकाहरूले त गरि पनि रहनु भएको छ, सुरुवात गर्नु भएको छ, तर त्यो त राज्यको निकायले कार्यान्वयन गर्ने हो।
हजुर
हामीले हर पल सधैँभरि हामीले अनौपचारिक सेक्टर नै उठाएका छौँ। म नेपाल ट्रेड युनियन काङ्ग्रेसको कुरा गरिरहँदा अनौपचारिक श्रमिकहरूको लागि चाहिँ हामीले एउटा कल्याणकारी कोष मार्फत चाहिँ उनीहरूको चाहिँ भरि के अरे बिरामी भइरहँदा औषधि उपचार गर्न नपाउँदाखेरि उहाँहरूलाई चाहिँ हामीले औषधि उपचारको लागि चाहिँ एउटा व्यवस्थापन पनि गरिएको अवस्थाहरू छ, मैले यहाँलाई जानकारी गराएँ। त्यसै गरी हाम्रो अनौपचारिक शिक्षा तपाईँको यो चाहिँ नेपालमा सबैभन्दा पहिला चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसले गरेको छ। तपाईँको 9वटा प्रदेश के अरे 7वटा प्रदेशमा हामीले 5वटा प्रदेशमा यो लागू गरेका छौँ। 9वटा जिल्लामा चाहिँ हामीले एउटा चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको बच्चाहरूलाई पढाउने व्यवस्था पनि हामीले गरिरहेका छौँ।
हजुर
यहाँलाई मैले अवगत गराएँ। उहाँहरूलाई निःशुल्क शिक्षा हुन्छ, किताब कापी ड्रेसदेखि लिएर गएर झोलासम्म हामीले वर्षै पछि वितरण गर्ने गरेका छौँ। र त्यहाँबाट चाहिँ अर्को त्यति भएन, अर्को चाहिँ एउटा स्किलको डेभलप गर्नको लागि स्किल के अरे यो स्किल प्राप्त तालिमहरू दिइरहेका छौँ। जसको यहाँलाई भनौँ यो उसको के भन्छ के अरे त्यो मोटरसाइकलहरू बनाउने होइन लगायतका चाहिँ नि एउटा अनि कृषि फर्महरूको लागि काम गर्ने, सिलाइको चाहिँ तालिम जस्तो कुराहरू चाहिँ हामीले प्रत्येक ठाउँ ठाउँमा जिल्ला जिल्लामा चाहिँ नि दिलाइरहेका छौँ र त्यहाँबाट उनीहरूले सिकेर आफै एउटा चाहिँ नि स्वरोजगारमा परिणत भएको अवस्थाहरू छ। भनिसकेपछि नेपाल ट्रेड युनियन काङ्ग्रेसले व्यापक रूपमा कामहरू गरिरहेको छ र यो सामाजिक सुरक्षामा चाहिँ अनौपचारिक सेक्टरलाई जोड्न हामीले सकिरहेको छैनौँ।
हजुर
यसको लागि हामीले राज्यलाई चाहिँ पैरवीहरू गरिरहेका छौँ, दबावमूलक कार्यक्रमहरू हामी गरि नै रहेका छौँ र यो सामाजिक सुरक्षा यदि अनौपचारिक सेक्टरमा लागू गर्नको लागि अहिले तीनटा युनियन जस्तो यातायात, निर्माण लगायतका तीनवटा घरेलु श्रमिकको लगायत तीनवटा के अरे श्रमिक क्षेत्रमा चाहिँ हामीले अहिले चाहिँ यो सामाजिक सुरक्षा लागू गरेर जानको लागि ड्राफ्टहरू पनि तयार भएको अवस्था छ। र तपाईँले अघि क्वेसन गर्दै हुनुहुन्थ्यो कि तपाईँहरू पार्टीगत हिसाबले विभाजन भएर जानुपर्छ। हामी विभाजन छैनौँ। हामी यो प्रमुख प्रमुख मुद्दामा हामी एकै ठाउँमा छौँ। एकै ठाउँमा भएरै यो श्रम ऐन, सामाजिक सुरक्षा ऐन जस्ता ऐनहरू हामीले पारित गर्न सकेका हौँ र यो कसैले मैले ल्याएको, कसैले चाहिँ हिजो चाहिँ केपी बाले ल्याएको यो गलत कुरा हो। यो नेपाल ट्रेड युनियनको आन्दोलनबाट आएको कुरा हो। त्यसैले यो हामी इनिसिएसन भनेको हामी सबै मजदुरहरूको इनिसिएसन हो र यो हामी अगाडि यसरी बढेर जानुपर्छ भनेरै हामी जेटिसीको चाहिँ अवधारणामा अगाडि बढिरहेका छौँ। त्यसैले नेपालको ट्रेड युनियन आन्दोलन सशक्त रूपमा अघि बढेको छ र महिलाको लागि तपाईँले अघि क्वेसन गरिरहनु भएको थियो, महिलाको लागि पनि हामी यो नेपाल ट्रेड युनियनको आन्दोलनमा अहिले 33% चाहिँ महिला सहभागिता पनि छ र सहभागिता पनि अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर हामी लागि परिरहेका छौँ।
हजुर हजुर,
र
हुन्छ हुन्छ राधिकाजी, म अब सीताजीतर्फ लागेँ। खास गरेर यहाँहरू ट्रेड युनियन आन्दोलनमा लामो समयदेखि लागिरहनु भएको छ र दुवैजना महिला उपाध्यक्ष पनि हुनुहुन्छ। धेरै ट्रेड युनियन आन्दोलनका अगुवाहरू यो नियम कानून बनाउने ठाउँसम्म पनि पुग्नुभयो, तर पनि यहाँहरूको गुनासा अहिले पनि उस्तै छन्। यो भनिरहँदाखेरि यहाँहरू महिला उपाध्यक्ष हुनुहुन्छ। नेपालमा महिला श्रमिकको अवस्था अझै पनि माथि उठ्न सकेको छैन। यहाँहरू कसरी काम गर्दै हुनुहुन्छ त्योतर्फ त यहाँहरूले सचेत हुनु पर्ला नि।
होइन, हामीले यो यसमा मैले तपाईँलाई अघि जोड्दैछु।
मैले सीताजीतर्फ जोड्न खोजेको।
ए
हजुर, यो मैले अघि सुरुमा पनि भनेको थिएँ,
हजुर,
नेपालको परिप्रेक्ष्यमा अब अघि तपाईँले ब्याकग्राउन्ड पनि भन्नुभएको थियो, सन् 1886 को मे 1 तारिकको दिन अमेरिकाको सिकागोमा बसेको मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर सुरुवात गरेको ती दिन अथवा ती घटनाक्रम, ऐतिहासिक घटनाक्रममा जोडेर हेर्ने हो भने आज पनि हामी नेपालमा रहेको श्रमजीवी वर्गले आज पनि त्यो कुराहरूलाई उठान गरिराख्नु परेको छ। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर हेर्नुहोस् त समय कति धेरै अगाडि बढिसकेको छ। यस्तो किन भयो भन्दाखेरि श्रमजीवी वर्गहरू पनि यो देशको नागरिक हो, उनीहरूलाई पनि हामीले लगानी गर्नुपर्छ, उनीहरूको पनि जीवनमा चाहिँ खुसी ल्याउनुपर्छ, सुखी बनाउनुपर्छ भन्ने कुरालाई चटक्कै बिर्सिएर केवल विकास भनेको चाहिँ रोडको लम्बाइ नाप्ने मात्रै, सडक पिच गर्ने मात्रै, ढल हाल्ने मात्रै, बिजुली बत्ती बाल्ने मात्रै देशको विकास हो र देशको अर्थतन्त्रलाई चाहिँ त्यतातिर लगानी गर्ने र यतापट्टिको आर्थिक अर्थतन्त्रलाई चाहिँ अथक योगदान गर्ने पाटो चटक्क बिर्सिदिएको कारणले गर्दा श्रमजीवी वर्गहरूले चाहिँ पीडामा छन्।
मैले महिला श्रमिकको कुरा जोड्दै थिएँ।
त्यहाँभित्रको पनि महिलाहरू अझ धेरै दुःखमा छन्, कष्टमा छन्। किन भन्दाखेरि हाम्रो समाज एक पुरुष प्रधान समाज, पितृसत्तात्मक सोच र चिन्तनले ग्रस्त भएको समाज छ। त्यहाँबाट माथि उठ्नको लागि धेरै अझ धेरै सङ्घर्ष गर्नुपर्नेछ। हामीले गरिरहेका छौँ, लागिरहेका छौँ। त्यही भएको कारणले गर्दा अब हामीले हाम्रो माग नै के हो भन्दाखेरि चाहे एनटियुसी होस्, चाहे हामी जी फन्ड होस्, हामीले देशव्यापी रूपमा नै यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदाखेरि जुन तीव्र रूपमा चाहिँ नि यो फड्को मारिरहेको प्राविधिक परिवर्तन छ, त्यो प्राविधिक परिवर्तनको लागि तालिमको व्यवस्था गर है भनेर हामीले भनिरहेका छौँ। रोजगारीको चाहिँ नि दिगोपना हुनु पर्यो, सामाजिक सुरक्षाको प्रत्याभूति हुनु पर्यो, श्रमिकको जीवनमा समृद्धि पाएको उसले आभास हुनु पर्यो। त्यो आभास गराउनको लागि हामीले त लडिरहेका छौँ, हामीले त आवाज उठाइरहेका छौँ, अझै भइरहेको छैन। त्यस कारणले गर्दा सम्बन्धित तह र तबका राज्यलाई जिम्मेवार बनाउनको लागि हामीले आवाजहरू रोडमा घन्काइरहेका छौँ भने तपाईँहरू जस्तो सामाजिक सञ्जाल मार्फत यसरी चाहिँ नि यो सोसल के भन्छ यो मिडिया मार्फत, सञ्चार मार्फत चाहिँ देशैभरि सुनेर बस्ने, देशैभरिबाट हेर्ने आम श्रोतागणहरूलाई पनि सुसूचित गराउनु भयो भने तपाईँहरूले पुलको कामको रूपमा चाहिँ हामी जस्ता श्रमजीवी वर्गहरूको प्रतिनिधित्व गर्ने मानिसहरूको कुरा, श्रमजीवी वर्गको आवाजलाई अझ बुलन्द गर्नको लागि तपाईँहरूले पनि भूमिका निवारण गरिदिनु भयो भने हाम्रो आवाज अझ धेरै चाहिँ नि सम्बन्धित तह र तबकामा पुग्ने थियो भनेर चाहिँ हामीले अपेक्षा र भरोसा पनि गरेका छौँ।
हजुर राधिकाजी, अब मैले यही प्रश्न यहाँसँग गरेँ। यहाँ चाहिँ ट्रेड युनियन कङ्ग्रेस निकट उपाध्यक्ष हुनुहुन्छ, ट्रेड युनियन कङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्छ होइन। अब महिलाका सवालमा, किनभने हामी समग्र मजदुरका कुराहरू त एकातर्फ होला, त्यसमा पनि महिलाहरू अझै पछाडि परेका छन्। अहिले पनि चाहिँ न्यूनतम वेतनमा चाहिँ विभेदका कुराहरू पनि आइरहेका छन्। यहाँ कसरी काम गर्दै हुनुहुन्छ यस क्षेत्रमा?
एकदमै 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 जेन्युन क्वेसन गर्नुभयो यहाँले। मैले अघि पनि जोड्न लाग्दै थिएँ। तपाईँको मेन पहिला कुरो भनेको यो गणतन्त्र आइसकेपछि अथवा लोकतन्त्र हामीले जुन 46 सालको आन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापना भयो, त्यसपछि हामीले यो ज्यालामा समानताको लागि हामीले धेरै ठुलो पहल गऱ्यौँ र अहिले प्रायः सबै ठाउँमा लैङ्गिकताको हिसाबले ज्यालामा असमान हुन हुँदैन भन्ने कुरामा सबै कन्भिन्स भइसकेर प्रायः पाएको अवस्था हामीले एउटा ठुलो एचिभमेन्टको रूपमा लिएका छौँ।
हजुर
कतिपय ठाउँमा अहिले घरेलु श्रमिकहरूको विषयमा चाहिँ हामीले गर्न अझै बाँकी छ भन्ने मलाई लाग्छ एउटा। अर्को कुरा हामीले यो सबै संरचनामा नेपाल ट्रेड युनियन काङ्ग्रेसको सबै संरचनामा 33% सहभागिता चाहिँ सुनिश्चित गरिएको छ र हामीले 7वटा प्रदेश र 77वटा जिल्लामा एउटा महिला समितिको निर्माण गरेर महिला समिति पनि बनाएर 33% महिला पनि सुरक्षित छ, अर्को एउटा महिला समिति पनि छ भनेपछि व्यापक रूपमा तपाईँको देशभरिमा चाहिँ एउटा एक्जिक्युटिभ मेम्बरको रूपमा चाहिँ महिलाहरू चाहिँ 33% सुनिश्चित गरेको अवस्था चाहिँ छ। तर यो सहभागितामा मात्रै 33% भएर हुँदैन, सदस्यता वृद्धि पनि 33% हुनुपर्छ भनेर हामीले अभियानकै रूपमा चाहिँ महिलाहरूको चाहिँ सहभागिता वृद्धिमा हामीहरू लागेको कुरा यहाँलाई मैले अवगत गराउन चाहेँ।
हजुर,
यसै गरी तपाईँको चाहिँ सुरक्षित कार्यस्थलको हाम्रो सबैभन्दा ठुलो मुद्दा हो र सुरक्षित कार्यस्थलको लागि चाहिँ मर्यादित काम हुनु पर्यो, साथै त्यसमा चाहिँ लैङ्गिक समानता हुनु पर्यो भन्ने हिसाबमा हामीहरूले काम गरिरहेको अवस्थाहरू छ। अझै पनि कार्यस्थलमा महिला हिंसाहरू चाहिँ अन्त्य भएको अवस्था छैन। तर न्यूनीकरणको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेसले विभिन्न सचेतनाका कार्यक्रमहरू गरेर उहाँहरूलाई सुशिक्षित गराएर आफ्नो चाहिँ सुरक्षाको लागि अगाडि बढिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यति हुँदा हुँदै पनि मेरे तहमा चाहिँ अर्थपूर्ण सहभागिता चाहिँ हुन नसकेको अवस्था चाहिँ छ अहिले पनि। र हाम्रो एउटा माग मुद्दा के छ भनेपछि भूगोलमा नै आरक्षण गरेर जानुपर्दछ। हामीले चाहिँ यो एउटा चाहिँ के अरे 33% आरक्षण छ भनिरहँदा प्रतिनिधि सभामा महिलाहरूलाई पुर्याइयो, तर सबैजना चाहिँ तपाईँको त्यहाँ चाहिँ समानुपातिकमा मात्रै गएको अवस्थाहरू छ। समानुपातिकमा पनि आफ्ना मान्छे मात्रै भर्ती हुने एउटा केन्द्रको रूपमा विकास भयो।
होइन, हामीले श्रमिकका कुरा गर्दैछौँ, यहाँ श्रमिकका कुरा गर्दैछौँ, यहाँ संसदका कुरा गरेका छैनौँ। त्यसले श्रमिकका कुराहरू अरू केही छन्? एक दुई बुदागत रूपमा एक दुई हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। हजुर
यसै गरी हाम्रो माग, हाम्रो एउटा पब्लिकमा पनि यो चाहिँ परिवर्तन गर्ने, सामाजिक न्याय र सामाजिक रूपान्तरण गर्ने पनि नेपाल ट्रेड युनियन काङ्ग्रेसको एउटा चाहिँ उद्देश्य हो। त्यसैले चाहिँ हामीले समान कामको समान ज्याला भन्ने एउटा मूल नारालाई लिएर अघि बढिरहेको अवस्थामा श्रमिकहरूको क्लस्टर छुट्याएर जानुपर्छ भन्ने हाम्रो सबैभन्दा ठुलो माग हो।
हजुर,
यहाँ मार्फत मैले, यहाँको मिडिया मार्फत मैले यो कुरालाई अगाडि बढाउन चाहेँ। श्रमिकहरू चाहिँ तल्लो तहसम्म, स्थानीय तहसम्म श्रमिकको क्लस्टर फरक हुनुपर्छ। संविधानमा 8वटा क्लस्टरमा महिला, आदिवासी, जनजाति, दलित व्यापक रूपमा क्लस्टर छ। त्यो क्लस्टर मध्ये अब 9वटा क्लस्टर बनाएर चाहिँ श्रमिकको पनि एउटा क्लस्टर बनाइनुपर्छ र त्यो श्रमिकको क्लस्टरभित्र हामी महिला र पुरुष जाने कुरामा हामी ट्रेड युनियनहरू आफै सशक्त भएर जानु।
ल हुन्छ हुन्छ राधिकाजी, हाम्रो निर्धारित समय पनि सकिन लाग्यो। यो बाहेक केही बुदाहरू छन्, बुदागत रूपमा छोटकरीमा बताइदिनु सीताजी, यहाँ के थप मागहरू छन् कि महिलाहरूका लागि हुनुपर्ने?
यसमा चाहिँ यो आजको दिनमा हामीले सेलिब्रेसन गरिरहँदाखेरि कार्यथलो चाहिँ हिंसारहित कार्यथलो हुनुपर्छ, विभेदरहित कार्यथलो हुनुपर्छ। त्यस कारणले गर्दा हिंसारहित विभेदरहित कार्यथलोको कुरालाई चाहिँ सम्बोधन गर्ने भनेको आइएलओ अभिसन्धि नम्बर 190, जसलाई C-190 भन्छौँ हामी, त्यो C-190लाई चाहिँ राज्यले अनुमोदन गरिदिनु पर्नेछ।
हजुर
त्यो भयो भनेदेखि चाहिँ साँच्चीकै कार्यथलोमा चाहिँ लिङ्गको आधारमा हुने विभेदहरू न्यूनीकरण हुनेछ। यद्यपि हामीले चाहिँ नि जेन्डर पोलिसी बनाएका छौँ, जेटिसीले जेन्डर पोलिसी बनाएका छ, हामी महासङ्घहरूले जेन्डर पोलिसी बनाएका छौँ। त्यो जेन्डर पोलिसी कार्यान्वयन गर्नको लागि हामीले कोड अफ कन्डक्टहरू पनि बनाएका छौँ। त्यो बनाएर मात्रै नहुँदो रहेछ, व्यवहारमा साँच्चीकै कार्यान्वयन गर्नको लागि एउटा राज्यले नै यो C-190लाई चाहिँ रेटिफाई गरिदियो भनेदेखि त्यसै गरेर घरेलु श्रमसँग जोडिएको आइएलओ अभिसन्धि नम्बर C-189 यसलाई पनि राज्यले अनुमोदन गरिदिनु सरकारको आवश्यकता छ।
हजुर, हुन्छ हुन्छ सीताजी, हुन्छ, हजुर हजुर
यो कुरा गरिदिनुहोस् भन्दै अन्त्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी वर्गहरू र तपाईँ जसरी अहिले तपाईँले हामीले सोधिराख्नु भएको छ, तपाईँ संचार कर्मी पनि, तपाईँ पनि श्रमजीवी वर्गमै पर्नुहुन्छ, तपाईँ लगायत सिंहको टिमलाई पनि यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ। नेपालका दुईटा ठूला ट्रेड युनियन संगठन नेपाल ट्रेड युनियन कांग्रेसका उपाध्यक्ष राधिका कुइँके र नेपाल ट्रेड युनियन महासंघ जी फण्डका उपाध्यक्ष सीता लामा, उहाँहरूसँगको कुराकानी सँगसँगै आजको रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी मोहम्मद असलमका साथमा मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।